तपाईँ, महेश बस्नेतको टार्गेटमा तपाईँ, दुर्गा प्रसादको केटाहरूको टार्गेटमा तपाईँ।
आउने त खोइ आउँदै आउँदैन साला। यहाँ मलाई त बाल मतलब छैन, मासाल म त जो जो आउँछु
अब तपाईँको ज्यानमाथि खतरा छ।
कि साँच्चै बालेनलाई चाहिँ कोहीसँग पनि डर लाग्दैन, न प्रशासनसँग बालेन डराउँछ, न त्यो अहिलेको सुशीला कार्कीले भनेको सरकारले भनेको चाहिँ बालेन चाहिँ मान्छ त। यो के हिसाबले चाहिँ बालेनले हिजो राति लेख्यो त?
ठिक थियो। अर्को त एकदम भुइँ मान्छे हो।
जति जति बुढो हुँदै गयो राजेन्द्र खड्कीको त्यति दिमाग खुस्किँदै गएछ कि क्या हो भन्दै थिए मान्छेले।
देशको लागि नेपाली 3 करोड जनताको लागि खुसी हो भने यो मैले बोलेको खुसी हो भने म खुसीकै हो।
पुण्य गौतमले भाइरल हुनको लागि राजेन्द्र खड्कीको नाम लिइरह।
100% यो 100% हो। यो चाहिँ
युवा नेताहरूमा क्या महेश बस्नेत र गगन थापामा को मनपर्छ तपाईँलाई?
यो बुढा नेता भइसक्यो, के को युवा
युवा नेता मान्छेले चिन्दाखेरि युवा नेता भनेर चिन्छ उनीहरूलाई। ऋषि धमलालाई देशको चिन्दो रहेनछ।
यो अहिले कहाँ आएको छ खोइ? त्यो त एकदम मैले नम्बर 1 भनेको त्यो त जिरोमा गएछ यार।
अहिले त सुदन गुरुङलाई सपोर्ट गर्छ ऋषि धमलाले त।
जहाँ पैसा आउँछ त्यहीँ गर्छ त्यसले।
सो
अब जनताले त भन्छ कि बालेनले चाहिँ गाँजा खान्छ र कालो चस्मा लगाएर चाहिँ गाँजा खाएला जे पाइ त्यो लेख्छ बालेनले। अनि भोलि बिहान भएपछि झस्याङ्ग बिउजिने अनि फ्रेस भएपछि ल मैले यस्तो लेखेको भनेर चाहिँ मेट्छ भनेर जनताले भन्छ। साथीहरू, मैले भनेको होइन कि जनताले चाहिँ त्यस्तो भन्छ, तपाईँहरूलाई पनि थाहा होला, मिडियामा आइरहेको छ। र मैले चाहिँ के भन्नु खोजेँ भने ह्याक भए पुरै ह्याक हुन्थ्यो, उसको आइडी नै चल्थेन। ह्याक भए उसको आइडी पुरै पनि चल्थेन के। ह्याक भएपछि कसरी त चल्छ उसको आइडी? ल भन्नु तपाईँ आफै। ह्याक भएपछि कुनै पनि आइडी कसैको पनि चल्दैन। ह्याकरले ह्याक गरेपछि त्यो आइडी सधैँको लागि डिलिट गर्नुपर्छ। हाम्रो पासवर्ड हाल्दा पनि ह्याक भएपछि खोल्दैन। ह्याकको अर्थ कस्तो भनेदेखि हामीले तपाईँले आफ्नो युजर नेम र पासवर्ड हालेपछि तपाईँको खोल्दैन। फेरि बालेनको पेज हो, पेज हकमा त ह्याकै हुँदैन। ह्याक भए पनि तपाईँको त्यो उसले लेखेको मात्रै मेट्ने ह्याक हुन्छ कहीँ? पत्याउनुहुन्छ तपाईँहरू? बालेनले जुन जुन लेखेको छ त्यो मात्रै तपाईँको त्यो ह्याक हुन्छ त कहीँ? हुँदैन नि, हो कि होइन? हो, त्यस कारणले गर्दाखेरि जनताले जे भन्थ्यो त्यो ठिक हो त। जनताले भन्थ्यो कि बालेनले गाँजा खान्छ, गाँजा खाएर लेख्छ भन्छ, हो त? यो सही हो त? यो तपाईँहरू नै कमेन्ट म्यासेज गर्नु होला साथीहरू, किनभने म त यो चाहिँ तपाईँहरूलाई नै छोड्छु यो जवाब चाहिँ, किनभने नत्र भए एक्कासी इन्डिया र भारतको बारेमा चाहिँ त्यो मन लागि लेख्ने पहिला, अनि पछि आएर चाहिँ गायब, लेखेको चिजै गायब
मैले भ्यासमा मर्छ भने चाहिँ म कतिजना मार्छ मलाई थाहा छैन। एकजना त स्योर गिटी सिटी पड्काइदिन्छु म त।
त्यसको लागि हर्क सम्पाङलाई सपोर्ट गर्नुहोस् न त।
हर्कलाई पनि गरिरहेको छु नि त, राम्रो काम, good job, good result भनेर राखिरहेको छु त मैले त।
हर्क सम्पाङ र कुलमान घिसिङमा को ठिक त ल भन्नुहोस् त।
एक टाइममा चाहिँ कुलमान
भन्ने अब कुरा सकेन, लेखेको चिज गायब। अनि ह्याक भयो भने त्यो लेखेको चिज मात्रै गायब हुन्छ कि आइडी नै ह्याक हुन्छ, आइडी नचल्छ? ल मलाई त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु होला। र अब बालेनले चाहिँ के योजना चाहिँ गर्नु लागिरहेको छ भनेको मतलब चाहिँ अब जे पाइ त्यही स्ट्याटस लेख्ने, अनि भिडियो गायब भइरहेछ फेरि अटोमेटिक। मान्छेको नजरमा, मान्छेको सोचमा के चाहिँ सोचाइ आउँछ भन्नु त? के चाहिँ सोध्छ मान्छेले? उसले लेख्यो बालेनलाई सबले भन्छ भगवान हो बालेन, भगवान हो बालेन भन्छ, जनताहरूले भन्छ बालेनलाई भगवान। तर अनि भगवानले नि किन यस्तो गरे त फेरि? आफै लेख्ने अनि अटोमेटिक त्यो त्यहाँको लेखाएको अक्षर भोलि बिहान भएपछि 10 घन्टा 8 घन्टा बितेपछि गायब साफ। कसरी भयो त? ल भन्नु तपाईँहरूलाई, म तपाईँहरूलाई नै छोड्छु यो म्यासेज कमेन्ट तपाईँहरू गर्न सक्नुहुन्छ। यसमा बालेनले न बालेनले डिलिट गर्यो कि, न बालेनको आइडी ह्याक भयो कि, न के भयो त, बिचमा त के कुरा मिलेन कि वार्ता, यसमा के भएन हो, के चाहिँ मिलेन होला, त्यो चाहिँ मैले हजुरहरूलाई छोड्छु। म त के भन्छु भनेदेखि बालेन त त्यति बिना नराम्रो मान्छे पनि होइन है। बालेनले गरेको काम चाहिँ, काम भने मान्छे भनेर मैले काम चाहिँ मान्छे कस्तो छ बालेन मलाई थाहा छैन होइन। अब जनताहरूले भन्छ बालेन ट्यापे हो, गजेडे हो भन्छ। अब त्यो जनतालाई नै छोडिदिन्छु म यो प्रश्न चाहिँ। र मैले चाहिँ उसले गरेको कामको मात्रै प्रशंसा गर्छु है यहाँ तपाईँलाई। उसले गरेको काम चाहिँ राम्रो लाग्छ मलाई पनि। जस्तै काठमाडौँमा चाहिँ एकदमै अहिले चाहिँ उहाँले चाहिँ भनौँ न जताततै पार्कहरू सफा गर्ने, बाटोहरू सफा गर्ने। जस्तै अस्ति छठ पूजा आएको थियो, छठ पूजा सकिनु बित्तिकै 2 मिनटभित्र पुरै साफ गरेको थियो नि कमल पोखरी, हो किन? भिडियो हेर्नुभयो होला कमल पोखरीमा या उसमा किचा पोखरीमा एकदम साफ गरेको थियो नि। त्यो चाहिँ मलाई एकदम राम्रो र आनन्द लाग्यो क्या। किनभने अरू नेताहरूभन्दा बालेन अलिकति यस्तै छ, अरू नेता पनि त्यस्तो नराम्रो त होइन कि, तर मैले भन्नु खोजेको चाहिँ बालेन चाहिँ अलिकति एक्स्ट्रा कि एक्स्ट्रा, अरू गुड भयो भने बालेन अलिक भेरी गुड भने जस्तो कि यस्तो टाइपको मान्छे छ बालेन चाहिँ। काम बालेनको चाहिँ काम चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, किन उसले एउटा मात्रै राम्रो काम गरेको होइन। जस्तै अस्ति हाम्रो 22 धारा पनि आएर चाहिँ बालेनले सफा गर्यो, मान्छे लगाए, नगरपालिकाको मान्छेले सफा गर्यो, दिनदिनै बाटो गाडीले चाहिँ अलिकति सफा गर्छ भनौँ न। त्यो कसले गरेर? बालेनले गर्दाखेरि। बालेनलाई कसले बनायो? हामी जनताले बनायो। बालेनले कसलाई अर्डर दियो? राजु पाण्डेलाई चाहिँ अर्डर दिएर राजु पाण्डेले चाहिँ गरेको हो। राजु पाण्डेलाई पनि म त एकदम सल्युट गर्न चाहन्छु, किनभने उहाँ पनि एकदम देशको चाहिँ एकदम हुनहार र राम्रो व्यक्ति र राम्रो मान्छे हो। व्यक्ति भन्दा नि मान्छे राम्रो काम गर्छ उहाँ। अब व्यक्ति त कस्तो मलाई त्यो थाहा छैन, अब जनताको अगाडि चाहिँ उहाँले राम्रै काम गरिदिएको छ नि, हामीले देखेको छ नि। उहाँले चाहिँ भनौँ न तपाईँको चाहिँ बालेनले चाहिँ अर्डर दिन्छ, बिना नक्सा भएको घर चाहिँ उहाँले चाहिँ भत्काउने काम गर्छ। एक हिसाबले राम्रो पनि हो, फेरि अर्को हिसाबले फेरि जनताले फेरि गाली गर्छ नि त उहाँलाई फेरि, ए के अरे राजु पाण्डे चाहिँ बालेनको चेला हो, बालेनले जे भने त्यही गर्छ, यो खत्तम हो, राजु भनेको खत्तम हो, सुकुम्बासीको घर भत्काउने, यसलाई पाप लाग्छ, यसलाई सराप लाग्छ भनेर चाहिँ जनताले चाहिँ भनौँ न राजु पाण्डेलाई गाली गर्ने अनि बालेनलाई गाली गर्ने। तर समाजमा त यस्तै हो, राम्रो मान्छेलाई त सबैले नै गाली गरिहाल्छ। तपाईँलाई अब थाहा नै भएको होला, मैले भनिरहनु नपरोस् तपाईँहरूलाई, किनभनेदेखि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। साथीहरू कस्तो लाग्छ केही कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो सत्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु साथीहरू। प्रायः जस्तो यस्तो चाहिँ भिडियो चाहिँ मैले बनाउँदैन, प्रायः जस्तो म लाइभै बस्छु, प्रायः जस्तो कहिलेकाहीँ मात्रै हो, नत्र म प्रायः जस्तो लाइभै हो। अहिले चाहिँ किन भनेदेखि अब बालेनको चाहिँ अटोमेटिक कसरी चाहिँ यो आइडी चाहिँ ह्याक भयो, कसरी चाहिँ यो चाहिँ यस्तो भयो, लेखेको गायब भयो भनेर चाहिँ मलाई चाहिँ अलिकति चित्त नबुझेर चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ केही शब्द दुई शब्द बोलौँ भनेर यो भिडियो चाहिँ मैले बनाएको हो। हजुरहरूले यसमा के कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ है त। आजलाई बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू।